About the goodness of God.
अनि यो बिहानी चाहिँ तपाईँहरूको माझमा परमेश्वरको एउटा सुन्दरताको बारेमा म तपाईँहरूसँग बाँड्न गइरहेको छु।
When we open our Bible in the book of Genesis, we see that there is one God.
अनि हामी जब उत्पत्तिको पुस्तकलाई हेर्दछौँ, त्यहाँ हामी एक परमेश्वरको बारेमा हामी बुझ्न सक्छौँ।
He's the God that created the heavens and the earth.
अनि परमेश्वर जसले स्वर्ग अनि पृथ्वी सृष्टि गर्नुभयो।
He is the God that created you and me.
अनि उहाँ परमेश्वर चाहिँ हुनुहुन्छ जसले आज तपाईँ अनि हामी मलाई बनाउनु भयो।
We look outside at the trees and the sunshine and the moon and the stars.
अनि जब हामी बाहिर हेर्दछौँ, यो रुख पात है अनि तारा घाम जुनलाई हेर्दछौँ।
We see all the animals God created.
अनि जब हामी जीव जन्तुलाई हेर्दछौँ, जुन चाहिँ सबै कुरा परमेश्वरले बनाउनु भएको छ।
He created man and woman
अनि परमेश्वरले अनि नर अनि नारीलाई बनाउनु भएको छ
so that we could multiply and replenish the earth.
अनि जसद्वारा चाहिँ आज हामी मल्टिप्लाई हुँदै संसारमा जिउन सकौँ भनेर।
But the main reason that he made man and woman was to fellowship with us.
तर परमेश्वरले चाहिँ मानिसलाई चाहिँ आज उहाँसँग सङ्गति गर्नलाई चाहिँ बनाउनु भएको छ।
To have a relationship with us.
उहाँसँग चाहिँ एउटा सम्बन्ध गाँस्नका निम्ति।
And never forget that everything in our life depends on our relationship with God.
अनि त्यो यो एउटा कुरा चाहिँ बिर्सनु हुँदैन कि जुन सम्बन्ध छ त्यो कुरा चाहिँ हामीले कहिले पनि बिर्सनु हुँदैन।
After a time, man and woman, they begin to worship other gods.
अनि त्यही क्षण समय बित्दै जाँदा कहिले चाहिँ मानिसहरूले चाहिँ अर्कै कुरालाई पुज्न थाल्दछन्।
But they were gods that they made themselves.
अनि तिनीहरूले चाहिँ भन्दछन् कि आज मानिस चाहिँ हामी आफैले बनाएको हौँ भनेर।
Because there is one God, Jehovah.
किनकि त्यहाँ परमेश्वर चाहिँ एक जेहोवा परमेश्वर हुनुहुन्छ।
And he told them, said, "Don't have any other gods before me."
अनि परमेश्वरले भन्नुभएको छ कि मेरो अगाडि चाहिँ कुनै अरू परमेश्वरलाई नमान भनेर भन्नुभएको छ।
But they made themselves idols out of stone and rock.
तर मानिसहरूले चाहिँ आफैले चाहिँ कुनै एउटा ढुङ्गा है अनि जीव कुनै कुरा बनाएर चाहिँ त्यस्ता कुराहरूलाई चाहिँ परमेश्वर ठानिरहेका छन्।
Idols that could not see,
अनि जो मूर्तिहरू जसले चाहिँ देख्न सक्दैन,
idols that could not hear,
अनि त्यो मूर्तिहरू जसले चाहिँ सुन्न सक्दैन, जुन मूर्तिहरू चाहिँ बोल्न सक्दैन, अनि जसले चाहिँ महसुस गर्न सक्दैन।
idols that could not speak, that could not feel. And that displeased God.
अनि त्यसले चाहिँ परमेश्वरलाई प्रसन्न तुल्याउँदैन।
So our Bible tells us that He is the one and only God.
तर बाइबलले भन्दछ कि परमेश्वर एकमात्र परमेश्वर हुनुहुन्छ।
And He is a good God.
अनि परमेश्वर चाहिँ सुन्दर परमेश्वर हुनुहुन्छ।
The goodness of God we can't even comprehend.
अनि परमेश्वरको त्यो महानतालाई चाहिँ हामी वर्णन गर्न सक्दैनौँ।
When Moses asked to see God's glory,
अनि जब मोसाले चाहिँ परमेश्वरको महिमालाई जब उसले म हेर्न चाहन्छु भन्यो,
Moses was up on the mountain for 40 days and 40 nights.
अनि मोसा चाहिँ 40 दिन अनि 40 रात चाहिँ एउटा माउन्टेनमा बसेको छ।
And God gave Moses the Ten Commandments.
अनि मोसालाई चाहिँ परमेश्वरले 10 आज्ञा दिनुभएको थियो।
And during that time when he was with God, he asked God, he says, "Show me your glory."
अनि जब त्यो समयमा चाहिँ मोसाले चाहिँ परमेश्वरलाई तपाईँको महिमा मलाई देखाउनुहोस् भनेको थियो।
And God told him, says, "You cannot look upon my face, and I will put my hand upon you, so when I pass by, I will hide you in the cleft of the rock."
अनि परमेश्वरले भन्नुभयो कि तैँले चाहिँ मेरो अनुहारलाई हेर्न सक्दैनस्, तर म तँलाई चाहिँ मेरो औँला हत्केलाले म छोप्नेछु। जब म तँबाट भएर जानेछु, म तँलाई मेरो हत्केलालाई छोप्छु अनि तँलाई चाहिँ म एउटा पर्वतमा राख्छु भन्नुभएको छ।
So Moses saw the back parts of God,
तर अनि मोसाले चाहिँ परमेश्वरको पछाडिको भागलाई
but he didn't see his face.
तर पछाडिको भागलाई देख्न सके, तर परमेश्वरको अनुहारलाई चाहिँ देख्न सकेन।
Our God is so powerful,
परमेश्वर चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ।
so mighty.
सो एउटा शक्तिशाली परमेश्वर हुनुहुन्छ।
He's a holy God.
अनि पवित्र परमेश्वर हुनुहुन्छ।
So then he began to pass before Moses, and he told Moses who he was.
अनि परमेश्वर चाहिँ मोसासँग उपस्थित भइकन अघि अघि हिँड्न थाल्नुभयो।
So when he asked To see God's glory, this is what God said to him.
अनि जब परमेश्वरले चाहिँ परमेश्वरको महिमा देखाउन म देखाउँछु भनेर चाहिँ भन्न थाल्नुभयो।
And could you read from Exodus chapter 34?
हुन्छ, हामी प्रस्थानको
And read verse 5 through 8.
34को 5देखि लिएर 8सम्म म पाठ गर्नेछु। अनि परमप्रभु बादलमा ओर्लनु भयो र तिनीसँग त्यहाँ खडा भएर उहाँले आफ्नो नाउँ परमप्रभु घोषणा गर्नुभयो। त्यसपछि परमप्रभु तिनको सामुन्नेबाट भएर गएर यसो भनी घोषणा गर्नुभयो, परमप्रभु, परमप्रभु टिठाउनमा भरिपूर्ण र दयालु परमेश्वर, जो क्रोध गर्नमा ढिलो र प्रेम र विश्वस्ततामा प्रशस्त हुनुहुन्छ। उहाँले हजारौँ हजारमाथि कृपा देखाउनुहुन्छ र दुष्टता, विद्रोह र पाप क्षमा गर्नुहुन्छ, तर उहाँले दोषीलाई कुनै किसिमले पनि सजाय दिनुहुन्छ। पिता पुर्खाका दुष्टताको दण्ड तिनीहरूका छोरा छोरी, नाति नातिना र तेस्रो र चौथो पुस्तासम्म दिनुहुन्छ। तब मोसाले हत्तपत्त भुइँतिर आफ्नो शिर निहुराएर आराधना गरे।
So we see that we worship and we know a God who is good.
अनि हामी आराधना गर्दछौँ जो परमेश्वर चाहिँ असल हुनुहुन्छ भनेर।
He's tender-hearted.
परमेश्वर चाहिँ एकदमै कमलो मनको हुनुहुन्छ।
He's kind.
उहाँ चाहिँ एकदमै दयालु परमेश्वर हुनुहुन्छ।
He's merciful.
अनि उहाँ चाहिँ कृपापूर्ण हुनुहुन्छ।
His mercy flows from his goodness.
अनि उहाँको कृपा चाहिँ एकदमै प्रशस्त रूपले बग्दछ।
In the book of Psalms it says, "Oh, taste and see that the Lord is good."
अनि हामी भजन सङ्ग्रहको पुस्तकमा हेऱ्यौँ भने चाख है, परमेश्वर चाहिँ असल हुनुहुन्छ भनेर।
And he tells us also in Romans 8:28
अनि हामी रोमी 8को 28मा हेऱ्यौँ भने
that we know that all things work together for good
अनि सबै कुरा चाहिँ असल कुराको निम्ति हुन्छ भनेर भनेको पाउँछौँ।
to those who love God,
जसले चाहिँ परमेश्वरलाई प्रेम गर्दछ,
to those who are called according to his purpose.
अनि उहाँको बोलावटमा जति पनि बोलाएका छन्।
So in your life and in my life, there is a pathway of goodness.
अनि मेरो अनि तपाईँहरूको निम्ति चाहिँ एउटा बाटो छ।
It involves obedience.
अनि जसमा चाहिँ एउटा आज्ञाकारिताको खाँचो छ।
It involves us walking in a righteous way.
अनि एउटा धार्मिकताको मार्गमा हिँड्नु खाँचो छ।
And God helps us to walk that pathway of goodness in Him.
अनि परमेश्वरले चाहिँ आज जुन एउटा बाटो हुन्छ, त्यो बाटोमा चाहिँ हिँडाउन सहायता गर्नुहुन्छ।
I've taught you many times about the Holy Spirit.
अनि हामीले चाहिँ अनि पवित्र आत्मा परमेश्वरको बारेमा पनि सिकाउनुहुन्छ।
The Holy Spirit of God who comes and works in our life,
अनि परमेश्वरको आत्मा जो पवित्र आत्मा हुनुहुन्छ, उहाँले हामीलाई सिकाउनुहुन्छ।
who helps us when we are tempted,
अनि जसले आज हामी परीक्षित हुँदा पनि पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ।
when we don't know which way to go.
अनि जुन अवस्थामा हामी जुन बाटो जानुपर्ने त्यो अवस्थामा पनि हामीलाई सिकाउनुहुन्छ।
He is our comforter.
उहाँले चाहिँ हामीलाई सान्त्वना दिनुहुन्छ।
He is our counselor.
अनि उहाँ चाहिँ एउटा सल्लाहकार पनि हुनुहुन्छ।
He is our guide.
अनि परमेश्वर हुनुहुन्छ।
And we read in the Bible all the beautiful promises of God that will help us in our life.
अनि हामी बाइबलमा हेऱ्यौँ भने एउटा एकदमै प्रतिज्ञाको कुराहरू हामी पाउँदछौँ।
And what God speaks and what he promises, he keeps.
अनि जुन परमेश्वरले भन्नुहुन्छ अनि प्रतिज्ञा गर्नुहुन्छ, त्यो चाहिँ गरेरै छाड्नुहुन्छ।
For our God does not lie.
अनि परमेश्वरले चाहिँ आज हामीलाई कहिले पनि ढाँट्नुहुन्न।
And he will do everything he can in our life to bring us to an understanding of who he is and what he wants to do in our life.
अनि परमेश्वरले चाहिँ आज हामीलाई के गर्न चाहनुहुन्छ, होइन, हामी के गरेको चाहनुहुन्छ, यी सबै कुरा चाहिँ परमेश्वरले हामीलाई सिकाउनुहुन्छ।
Remember, the highest expression of God's love
अनि एउटा कुरा सम्झना गर्नुहोस् कि जुन एउटा ठुलो कुरा छ,
is found in the cross of Jesus Christ, his Son.
त्यो ठुलो कुरा चाहिँ त्यो कलवरी क्रुसको त्यो ठाउँलाई हामी बुझ्दछौँ।
His love knows no end.
अनि परमेश्वरको प्रेममा चाहिँ कहिले पनि अन्त छैन।
So this morning, I'm going to talk to you just a little bit
अनि यो बिहानी घडी चाहिँ हामी छोटो गरेर हामी बुझ्नेछौँ
about some of the ways that the devil will come against you and keep you from walking in God.
अनि कसरी चाहिँ शैतानले आज हामीलाई परमेश्वरको बाटोमा हिँड्नका निम्ति बाधा पुर्याउँछ, त्यो विषयमा हामी यो बिहानी घडी बुझ्नेछौँ।
Now remember, God is our Father.
अनि यो सम्झनुहोस् कि परमेश्वर चाहिँ हाम्रो पिता हुनुहुन्छ।
He is our healer.
अनि उहाँ चाहिँ चङ्गाइकर्ता हुनुहुन्छ।
He is our Savior.
अनि उहाँ चाहिँ मुक्तिदाता हुनुहुन्छ।
He is everything.
उहाँ चाहिँ सबै थोक हुनुहुन्छ।
He says, I am who I am.
उहाँले भन्नुभयो जो चाहिँ म हुँ।
So when we have all these problems that come against us in our everyday life,
अनि जब हाम्रो जीवनमा परिस्थितिहरू, समस्याहरू आउँदछन्,
you remember that He's there for us.
अनि त्यो समयमा चाहिँ सम्झौँ कि परमेश्वर त्यो ठाउँमा पनि हुनुहुन्छ।
He will never leave you or forsake you.
अनि कहिले पनि उहाँले हामीलाई त्याग्नुहुन्न।
So I taught this morning about walls.
अनि यो बिहानी घडी हामीले हेरिरहेको थियौँ कि वाल्स,
Walls like the walls of a building, or
भित्ता है, यो बिहानी घडी मैले पढिरहेको थिएँ यो भित्ता सम्बन्धी,
a wall is something that sometimes that encloses you.
जुन भित्ता जसले आज हामीलाई छोप्दछ।
And so I want to talk to you about spiritual walls,
अनि आज चाहिँ हामी आत्मिकी भित्ता बारेमा बुझ्न गइरहेका छौँ।
because sometimes we build up walls around us.
अनि कहिलेकाहीँ चाहिँ हामीले आफैले चाहिँ त्यो भित्ताहरूलाई निर्माण गरिरहेका हुन्छौँ।
Spiritual walls, emotional walls.
अनि आत्मिकी भित्ता है, अनि कहिलेकाहीँ चाहिँ भावनात्मक भित्ताहरू।
And the enemy will come and try to build those walls around you
अनि शत्रुहरू आएर चाहिँ है, शत्रुहरू आउँछन् अनि त्यो भित्ताहरू बनाउन हाम्रो जीवनमा खोज्दछन्।
to keep you from functioning and to keep you from following God's plan for your life.
अनि जसको कारणले गर्दा चाहिँ परमेश्वरको कामहरू गर्नलाई बाधाहरू ल्याइरहेको हुन्छ।
Remember, we are overcomers in Christ Jesus.
अनि यो सम्झनुहोस् कि हामी चाहिँ विजेताहरू हौँ जो ख्रिस्टमा भएर।
God sent his Son,
परमेश्वरले आफ्नो पुत्र पठाउनु भएको छ,
who came, who taught us, who went to the cross and died for your sins and my sins.
जो आउनुभयो, अनि जसले चाहिँ आज हाम्रो तपाईँ अनि हाम्रो निम्ति चाहिँ कलवरी क्रुसमा आफ्नो जीवनलाई अर्पण गर्नुभएको छ।
After 3 days, he was raised from the dead.
अनि उहाँ चाहिँ 3 दिन पश्चात बौरी उठ्नु भएको छ।
And he's now in heaven with the Father, sitting at the right hand,
अनि उहाँ चाहिँ अहिले स्वर्गमा पिताको दाहिने हातमा बसिरहनु भएको छ।
interceding every day, praying for you and for me.
अनि उहाँ चाहिँ जहिले अनि सधैँ निरन्तर उहाँले चाहिँ हाम्रो निम्ति प्रार्थना गरिरहनु भएको छ।
And one day soon he'll return,
अनि उहाँ चाहिँ है उहाँ चाहिँ फेरि पनि आगमन हुनुहुन्छ।
and he'll take you and I back with him.
अनि उहाँले चाहिँ हामी सबैलाई
Those who have believed, those who have accepted him as Lord and Savior.
जसले उहाँमाथि विश्वास गरेका छन्, उहाँलाई चाहिँ मुक्तिदाता भनिकन ग्रहण गरेको छ, उहाँलाई चाहिँ लिन आउनुहुँदैछ।
So remember, God chose you before the foundation of the world.
अनि यो सम्झना गर्नुहोस् कि परमेश्वरले चाहिँ यो सृष्टि संसार सृष्टि गर्नुभन्दा पहिले नै चुज गर्नुभएको छ, छान्नु भएको छ।
And I would like for us to read John chapter 15, verse 16 and 17.
हामी यूहन्ना 15:15 अनि 16लाई हामी पाठ गर्नेछौँ। अबदेखि म तिमीहरूलाई नोकर भन्दिनँ, किनकि त्यसका मालिकले के गर्दछ नोकरले जान्दैन। तर मैले तिमीहरूलाई मित्र भनेको छु, किनभने जे मैले मेरा पिताबाट सुने मैले ती सबै तिमीहरूलाई जनाइदिएको छु। मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुनेर तिमीहरूलाई नियुक्त गरेँ कि तिमीहरू जाऊ र फल फलाऊ अनि तिमीहरूको फल फलिरहोस्। यसैले तिमीहरूले पितासँग मेरो नाउँमा जे मागौला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ।
So Satan has some walls in mind to prevent us from bearing fruit.
अनि शैतानले चाहिँ आज हाम्रो निम्ति फल नफलाउनका निम्ति धेरै भित्ताहरू बनाइदिइरहेको हुन्छ।
He doesn't want us to move forward.
अनि शैतानले चाहिँ आज हामीलाई अगाडि बढ्न दिँदैन।
And those things will rob us of our purpose and our peace,
अनि जसको कारणले गर्दा चाहिँ आज हाम्रो जीवनमा भएका शान्ति अनि आनन्द चाहिँ खोसिरहेको हुन्छ।
our joy of life,
अनि हाम्रो जीवनको आनन्दहरू पनि खोसिरहेको हुन्छ।
and it will bring torment in our life.
अनि हाम्रो जीवनमा सतावटहरू पनि ल्याउँदछ।
I'm going to tell you some of the walls, and the first one we're going to talk about is fear.
अनि एउटा पहिलो भित्ताको बारेमा भन्न गइरहेको छु, जुन चाहिँ एउटा डर हो।
Fear can rob you of your productivity.
अनि जुन एउटा उत्पादनशील हुनुपर्ने त्यो एउटा डर, अनि डरले चाहिँ हामीलाई पछाडि तानिरहेको हुन्छ।
You have beautiful gifts and talents that God has given you.
अनि परमेश्वरले चाहिँ हामी सबैलाई एउटा सुन्दर वरदान अनि वरदान दिनुभएको छ।
You have spiritual gifts and you were born with natural gifts.
अनि तपाईँहरूसँग एउटा आत्मिकी एउटा गिफ्टहरू छ, उपहारहरू छ होइन। अनि साथसाथै एउटा नेचुरल गिफ्टहरू पनि तपाईँहरूसँग छ।
We saw one of your young men playing the drums this morning.
अनि जो चाहिँ एउटा सानो नानीले एउटा ड्रम बजाइरहेको थियो आज बिहान पनि, अनि त्यो चाहिँ परमेश्वरबाट आएको एउटा दान हो।
That's a gift from God. So he gives us so many things to use.
अनि परमेश्वरले यसरी हामीलाई धेरै फलहरू दिनुभएको छ।
But sometimes the enemy wants you to be so afraid that you are afraid to step out and do what God has for you to do.
अनि कोही बेला चाहिँ आज हाम्रो शत्रुहरूले चाहिँ परमेश्वरले राखिदिनु भएको त्यो योजनाहरूमा अगाडि बढ्नका निम्ति चाहिँ शत्रुले आज हामीलाई पछाडि तानिरहेको हुन्छ।
So he comes to steal away that that you have been given.
अनि जुन परमेश्वरले दिनुभएको छ त्यो चाहिँ खोसेर लान आँट्दछ शत्रुहरूले।
Remember, God doesn't call the equipped, but he equips the called.
अनि परमेश्वरले चाहिँ यो सम्झनुहोस् कि आज हामीलाई परमेश्वरको कामहरू गर्नलाई एउटा तालिम दिनुभएको छ, यो सम्झनुहोस्।
Remember, you have a helper. The Holy Spirit's going to come and help you do whatever he has for you to do.
अनि यो सम्झनुहोस् कि आज परमेश्वरले चाहिँ एउटा सहायकको निम्ति पवित्र आत्मा पठाइदिनु भएको छ।
So don't let fear keep you from working and doing things that God has for you to do.
अनि परमेश्वरले राखिदिनु भएको जति पनि कामहरू छ त्यो गर्नका निम्ति चाहिँ डरले चाहिँ तपाईँहरूलाई टाढा नलैजाओस्, यो सम्झनुहोस्।
Now, fear has a lot of companions.
अनि यो डरको धेरै साथीहरू छ है।
And another one is rejection.
अनि अर्को चाहिँ रिजेक्सन, तिरस्कार हो अर्को साथी चाहिँ।
If you feel rejected, then you can't move on either.
अनि यदि तपाईँ तिरस्कृत हुनुभयो भने अगाडि बढ्न सक्नुहुन्न।
You feel unaccepted,
अनि तपाईँहरू आफैलाई
not important.
अनि आफै म महत्त्वपूर्ण छुइनँ भन्ने युजलेस है, आफै त्यस्तो ठान्नुहुन्छ।
You feel cast away.
अनि तपाईँहरू चाहिँ त्यागिएको जस्तो सम्झनुहुन्छ।
And then comes another friend,
अनि अर्को साथी चाहिँ आउँदैछ, त्यो चाहिँ परीक्षा हो अर्को चाहिँ।
intimidation. To be like timid or kind of fear where you just step back and you're afraid to go forward.
अनि त्यो चाहिँ भनेको चाहिँ कुनै पनि कुरा गर्नका निम्ति हिचकिचाउनुहुन्छ।
And so then we see brick by brick by brick, the walls get higher.
अनि यसरी नै त्यो इट्टा इट्टा हुँदै है, त्यो एउटा भित्ता चाहिँ अल्गो अल्गो हुँदै जाँदछ।
Another wall is that of offense.
अनि अर्को भित्ता चाहिँ एउटा चाहिँ
So let's read Matthew 18:7.
Offence भनेपछि रिस होला, अवरोध, which one?
Matthew 18, verse 7.
हामी मत्ती 18:7 हामी हेर्नेछौँ। पाप गर्न लाउने परीक्षाहरूका निम्ति यस संसारलाई धिक्कार। पाप गर्न लाउने परीक्षा त आउँछ नै, तर धिक्कार त्यस मानिसलाई जसद्वारा पाप गर्न लाउने परीक्षा आउँछ।
So as a Christian, we're not to give offense or to take offense.
तर हामी एउटा ख्रिस्ट विश्वासी भएको कारणले गर्दा चाहिँ कुनै पनि कुराहरू चाहिँ एउटा के भन्नु, अवरोध चाहिँ आउँछ, तर त्यसको लागि चाहिँ अगाडि बढ्नु पर्दछ हामी चाहिँ।
And many times it's a fight in our life to do that.
अनि त्यो कुराहरू चाहिँ त्यसको निम्ति चाहिँ आज हामीले चाहिँ त्यसको निम्ति सङ्घर्ष गर्नुपर्छ।
When we are supposed to love in spite of someone's bad attitude,
अनि कसैले आज कसै नराम्रो है रिसाइरहेको छ, उसलाई चाहिँ असल गर्नका निम्ति हामी सङ्घर्ष गर्नुपर्छ, प्रेम गर्नका निम्ति।
when they hurt us, we have their hurtful actions that hurt our heart.
अनि उनीहरूको नराम्रो व्यवहार भएको कारणले गर्दा हाम्रो हृदयहरू कतिपटक दुखिरहेको हुन्छ।
Our feelings get hurt. Our feelings get bruised.
अनि हाम्रो भावनाहरू कहिलेकाहीँ चाहिँ भावनाहरूमा चोट पुग्छ।
And sometimes we build a wall around us
अनि कहिलेकाहीँ चाहिँ त्यो कारणले गर्दा भित्ताहरू बनाइरहेका हुन्छौँ।
to keep from getting hurt,
त्यो चोट पर्नका निम्ति चाहिँ त्यसरी भित्ताहरू बनाइरहेका हुन्छौँ।
to keep from Feeling rejected.
जसले चाहिँ आज हामी तिरस्कृत भएको कारणले गर्दा भित्ताहरू बनाइरहेका हुन्छौँ।
And then fear and all the ugly friends kind of pile up together.
अनि जुन चाहिँ एउटा नराम्रो साथीहरूको कारणले गर्दा है, अनि एउटा त्यो डरहरूको कारणले गर्दा पनि भित्ताहरू बनाइरहेका हुन्छौँ।
Fear causes and offense causes division.
अनि एउटा डर अनि त्यो तिरस्कारले चाहिँ एउटा विभाजनहरू ल्याइरहेको हुन्छ।
And these walls divide.
अनि भित्ताले चाहिँ एउटा छुट्याउने काम गर्छ, विभाजन ल्याउने काम गर्छ।
They divide us from each other.
अनि जसको कारणले गर्दा चाहिँ आज एक अर्का बिच चाहिँ विभाजन ल्याइरहेको हुन्छ।
They divide us from the church.
अनि चर्चलाई पनि विभाजन ल्याइरहेको हुन्छ।
Jesus told us in Luke 11
अनि लुका 11:11मा येशूले भन्नुभयो,
that every kingdom divided against itself is brought to desolation.
जुन राज्यमा चाहिँ विभाजन आउँछ त्यो राज्यहरू चाहिँ एक भएर बस्न सक्दैन, विभाजन ल्याउँछ।
And a house divided against itself will fall.
अनि जुन घर चाहिँ घरमा विभाजन आउँछ त्यो रहन सक्दैन।
So when we are divided, we can't conquer.
अनि जब विभाजित हुँदछ त्यतिखेर चाहिँ हामी विजय पाउँदैनौँ,
We can't be victorious.
हामी विजय पाउँदैनौँ, विजेता हुँदैनौँ।
So Jesus always taught us to love one another,
अनि येशूले भन्नुभयो कि एकअर्कालाई प्रेम गर, दया हो एकअर्काप्रति, अनि एकअर्कालाई सहायता पुर्याऊ।
be kind to one another, help each other. The Song of Solomon in chapter 2, verse 15.
अनि सोलो
I'll let her read that verse, one verse.
okay 15 हजुर। हाम्रा निम्ति फ्याउराहरू समातिदेऊ, यी ससाना फ्याउराहरू जसले दाखबारी बिगार्छन्, भर्खरै पलाएको हाम्रो दाखबारी।
He says, the little spot foxes spoil the vine.
अनि उहाँ यहाँ भनिएको छ कि त्यहाँ फ्याउराहरू जसले ससाना फ्याउराहरू जसले चाहिँ दाखबारी बिगार्छन्।
And what that means is sometimes Satan uses just the little things to get us.
अनि यो भन्न खोजेको चाहिँ के भने शैतानले पनि सानो सानो कुराहरू हाम्रो जीवनमा ल्याउँछन्।
We might go through the big things and handle it pretty good.
अनि कहिलेकाहीँ चाहिँ हाम्रो जीवनमा ठुलो कुरा आउँदा पनि हामी त्यसलाई समाधान गर्न सक्छौँ, जुन चाहिँ राम्रो हो।
But then there comes a small thing.
अनि त्यहाँ तर कहिलेकाहीँ चाहिँ ससानो कुराहरू आउँदछन्।
You might have had the victory. You might have been having a great day.
अनि त्यो समयमा चाहिँ है राम्रो दिनहरू भइरहेको हुन्छ, खुसीको दिनहरू भइरहेको हुन्छ।
And one small thing comes along and does you in.
अनि त्यो सानो कुराहरू आउँदछन् अनि त्यसले चाहिँ जीवनलाई कहिलेकाहीँ चाहिँ अप्ठ्यारो परिस्थिति पार्दछन्।
And that's the way the enemy works.
अनि त्यो कुराले चाहिँ त्यसरी चाहिँ शैतान शत्रुहरूले काम गरिरहेको हुन्छ।
Another companion that will come along and build a wall is jealousy.
अनि अर्को चाहिँ जस्तो एउटा अर्को भित्ता, एउटा भित्ता बनाउने पार्ट चाहिँ के हो भन्दाखेरि एउटा ईर्ष्या हो।
It's difficult to deal with someone who might be jealous of you.
अनि कहिलेकाहीँ चाहिँ ईर्ष्या हुँदाखेरि चाहिँ त्यो चाहिँ हामीलाई कहिलेकाहीँ अप्ठ्यारो परिस्थिति आउँदछ।
And if we are jealous of someone else, it will eat us up.
अनि त्यो ईर्ष्या, कसैप्रति ईर्ष्या हुँदाखेरि चाहिँ त्यसले हामी आफू आफूलाई खाइरहेको हुँदछ।
Because all of our focus is going off of Jesus onto someone else.
अनि परमेश्वरलाई दिनुपर्ने एउटा इम्पोर्टेन्स, एउटा ठुलो कुरा चाहिँ त्यो ईर्ष्याको कारणले गर्दा बाहिरी गइरहेको हुँदछ।
Instead of looking up and trusting Jesus and looking at our own self-worth,
तर आज हामी परमेश्वरलाई प्रशंसा गर्नको साटो, परमेश्वरलाई दिनुपर्ने महिमाको कुराको साटो है हामी चाहिँ अरू कुरामा दिइरहेका हुन्छौँ ईर्ष्याको कारणले गर्दा।
and then we put our focus on someone else.
अनि त्यतिखेर चाहिँ हाम्रो फोकस चाहिँ अरूलाई दिइरहेका हुन्छौँ।
We're going to, let's see, I don't have the script. Yes, I do. Will you read Philippians 4:8 and 9 for me? This is going to tell us what we're to think about.
हुन्छ, हामी फिलिपीको 4:8
Philippians 4:8 and 9.
र 9लाई हामी हेर्नेछौँ। अन्त्यमा भाइ हो, जे कुरो सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेमयोग्य छ, जे कुरो प्रेममय छ, यदि कोही श्रेष्ठता, प्रशंसाका योग्य केही छ भने यी नै कुराका विचार गर। तिमीहरूले जुन कुरा मबाट सिक्यौ र ग्रहण गर्यौ र सुन्यौ र ममा देख्यौ, त्यही गर र शान्तिका परमेश्वर तिमीहरूसँग हुनुहुनेछ। आमेन।
So think on good things.
अनि परमेश्वर अनि एउटा चाहिँ असल कुरालाई सम्झनुहोस्।
Put our mind on the Word of God.
अनि परमेश्वरको वचनमा ध्यान दिनुहोस्।
And spend time with the Lord in prayer.
अनि परमेश्वरसँग प्रार्थनामा समय बिताउनुहोस्।
And pray for one another.
अनि एकअर्काको निम्ति प्रार्थना गर।
Another thing that we have to be careful about is complacency. And I don't know how you would say that in Nepalese. Complacency is when we just settle and we don't stand up for what is right.
अनि एउटा अर्को कुरो चाहिँ के हो भने एक कुनै पनि राइट कुरा गर्नको निम्ति चाहिँ उठ्न नसकेको भन्ने एउटा शब्द लाउन चाहिँ कम्प्लेक्सेसी भन्ने विषयमा।
And many times it involves compromise.
अनि कुनै त्यो कुरा चाहिँ सम्झौता पनि हुन्छ।
When we settle for what we know is wrong instead of what is right.
अनि जब हामी सोच्दछौँ है, कुनै कुरा चाहिँ रङ हो अनि राइटको साटो चाहिँ उठ्यो भने
And we make excuses.
अनि बहाना हामी बनाउँदछौँ।
In the world that we live in, we see a lot of things now in the media and on TV that are wrong.
अनि जुन हामी अहिलेको संसारमा बसिरहेका छौँ है, सोसल मिडियामा हेऱ्यो भने त्यो कुराहरू चाहिँ एकदमै गलत भइरहेको हुन्छ।
We see sinful lifestyles.
अनि हामी देख्छौँ है, घिनलाग्दो कुराहरू अनि घिनलाग्दो व्यवहारहरू हामी हेरिरहेका हुन्छौँ, देखिरहेका हुन्छौँ।
And the devil puts all that before us, and the more you see it, the more maybe you begin to kind of accept that.
अनि शैतानले चाहिँ यसरी काम गरिरहेको हुन्छ। जब त्यो नराम्रो कुराहरू आइरहेको छ अनि जब हामी हेरेको हेरै गर्छौँ है, अनि त्यो प्रति हाम्रो मनहरू आकर्षित भइरहेको हुन्छ।
But what's wrong is wrong.
अनि जुन चाहिँ खराब हो त्यो चाहिँ खराबै हो।
It's not going to be right no matter how many times we see all that before us.
अनि जुन खराब कुरो चाहिँ त्यो खराब भइरहन्छ। जति धेरै हामीले हेरिरहेका हुन्छौँ तर त्यो खराब कुरो चाहिँ खराबै हो।
Because God gave us commandments.
अनि परमेश्वरले चाहिँ यो एउटा आज्ञा दिनुभएको छ।
He gave us a way to live.
अनि परमेश्वरले चाहिँ एउटा बाटो देखाउनु भएको छ जस जिउनका निम्ति।
And He had a reason for doing that.
अनि यो चाहिँ एउटा रिजन छ किन यो गर्नुभयो भन्ने विषयमा।
He wants our life to be pure and holy.
अनि उहाँले चाहिँ आज हाम्रो जीवन चाहिँ शुद्ध अनि पवित्र भएको चाहनुहुन्छ।
Another wall is laziness.
अनि अर्को एउटा भित्ता चाहिँ अल्छी हो।
I know you guys are not lazy. I have seen you work so hard.
अनि मैले देखेको छु कि तपाईँहरू अल्छी हुनुहुन्न, कति साह्रो काम गर्नुहुन्छ।
But sometimes in life, we have things around us,
तर जिन्दगीमा कहिलेकाहीँ चाहिँ है धेरै कुराहरू हुन्छन्।
and we don't get things done like we're supposed to.
अनि कति कुरा चाहिँ गर्न सकिरहेको हुँदैन, जुन कुरा चाहिँ गर्नै पर्ने हुन्छ।
And then one day we look around and it's all piled up.
अनि त्यो जब हामी एक दिन चाहिँ हेर्छौँ त्यो कुराहरू चाहिँ एउटादेखि लिएर थुप्रिरहेको हुन्छ।
And then we wonder how we're going to get out of the mess.
अनि हामी त्यत्रो पाइला भई थुप्रिरहेको हुन्छ अनि कसरी सफा गर्ने भन्ने विषयमा चिन्तित हुन्छौँ।
And sometimes we make excuses too.
अनि कति समयमा चाहिँ हामी बहानाहरू बनाइरहेका हुन्छौँ।
And we put things off.
अनि त्यसमा चाहिँ कुराहरू लगाइरहेका हुन्छौँ।
We'll say, "Oh, I'm tired. I'm not going to do it today. I'll do it tomorrow."
म साह्रै आज चाहिँ थाकेको छु, आज गर्दिनँ, म भोलि गर्छु।
And then tomorrow, tomorrow, tomorrow.
अनि यसरी नै भोलि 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 हुँदै थुप्रिरहेको हुन्छ यसरी नै।
I know sometimes I get in a hurry at home and I'll lay things down here, there, and yon.
अनि कहिलेकाहीँ चाहिँ है हतार हतार भएको कारणले गर्दा सामानहरू यता त्यतै घरमा राखेर म हिँड्छु।
And it's just me.
अनि मै हुँ।
And I look sometimes and I think, how did I make this mess?
अनि मै हुँ, मैले चाहिँ यस्तो साह्रो कसरी चाहिँ जताततै राखेँ भनेर म सोच्छु।
All by myself.
अनि त्यो चाहिँ मैले नै हो भन्दै हुनुहुन्छ।
But if we continue to do what we need to do
तर यदि हामीले जुन कुरा गर्नुपर्नेछ त्यो चाहिँ गरिरह्यौँ भने
and not put things off,
अनि त्यो कुरा चाहिँ हामीले थाती राखेनौँ भने
it's going to make life a whole lot easier for us.
त्यसो गर्दा चाहिँ हाम्रो जीवनमा सजिलोपन आउँछ।
It takes discipline.
त्यसले चाहिँ अनुशासन गराउँछ।
It takes deciding to do certain things.
अनि त्यसले चाहिँ कुन कुरा गर्नुपर्ने भनेको योजनाहरू चाहिँ बनाउन सहायता पुर्याउँछ।
This is a time of year when a lot of people are fasting.
अनि यो समय चाहिँ अहिले जति कति उपवासमा बस्ने समय हो भनिरहनु भएको छ।
Many church call it the Lenten season.
अनि कतिले चाहिँ यो लेन्ट अथवा नेपालीमा त थाहा भएन, lent पश्चातापको समय भनेर चाहिँ कति अहिले चर्चहरूमा चाहिँ एउटा उपवास बसिरहेको छ।
And so during a period of time, you will decide to give up something.
अनि एउटा कुनै समयमा चाहिँ म सक्दिनँ भनेर चाहिँ कति बेला चाहिँ पछाडि हटिरहेका हुन्छौँ
Something for the Lord.
परमेश्वरको निम्ति।
But you have to have a focus for your fast.
तर त्यो एउटा उपवास बस्दा पनि एउटा फोकस चाहिँ हुनुपर्दछ।
So if I just quit eating or do something or not have Coke or not have this for a while and not have a purpose, my fast does me no good.
तर यो उपवास बस्दा चाहिँ म कोक खाँदिनँ है अथवा खाना खाँदिनँ भनेर चाहिँ उपवास बस्नुभयो, तर पनि जुन कुराहरू चाहिँ एउटा परमेश्वरलाई दिनुपर्ने समय चाहिँ त्यो छैन, पश्चाताप छैन, तर त्यसले चाहिँ त्यो राम्रो कुरा होइन भन्दै हुनुहुन्छ।
It becomes dieting and not fasting.
अनि त्यो चाहिँ एउटा डाइटिङ हुन्छ तर उपवास चाहिँ होइन भन्दै हुनुहुन्छ।
So we do it for a reason.
त्यो चाहिँ एउटा कारणको निम्ति बस्दछौँ।
And during that time, we seek God and we pray.
अनि त्यो समय चाहिँ हामी परमेश्वरलाई देख्दछौँ अनि प्रार्थना गर्दछौँ।
And we ask God what He wants us to do.
अनि त्यस समय चाहिँ हामी परमेश्वरले के चाहनुहुन्छ भनेर चाहिँ हामी भन्न सक्दछौँ।
So when we all fast with the same purpose, for the same reason, then we can see God move.
जब हामी प्रार्थना अनि उपवास है एउटै कारणको निम्ति बस्दछौँ, त्यो समयमा चाहिँ हामी प्रार्थना परमेश्वरलाई देख्न सक्दछौँ।
So always remember, God is there. He doesn't want to see all these walls and all these barriers built around us.
अनि परमेश्वरले चाहिँ यही कुरा चाहनुहुन्छ कि हाम्रो जीवनमा ती भित्ताहरू चाहिँ नभएको।
Anger can be a wall.
अनि हाम्रो जीवनमा है त्यस्तो मूर्तिहरू जस्तो पनि हुनसक्छ भित्ताहरू।
If you're always angry about something, it builds walls for you and other people.
अनि कुनै कुराप्रति हामीलाई रिसहरू उठ्छ भने पनि त्यो रिस पनि एउटा भित्ताहरू बन्न सक्दछन्।
But God came to build a wall of protection around you.
तर परमेश्वर चाहिँ आउनुभएको छ कि एउटा त्यो भित्ता चाहिँ जसले आज हामीलाई सुरक्षा दिँदछ, त्यो सुरक्षा दिनका निम्ति चाहिँ उहाँ आउनुभएको छ।
He wants to protect you from your enemies.
अनि परमेश्वरले आज हामीलाई त्यो शैतानहरूबाट, शत्रुहरूबाट बचाउनका निम्ति त्यो भित्ता बनेर चाहिँ आउनुभएको छ।
He came to put a wall of love and joy and peace around you.
अनि परमेश्वरले चाहिँ आज हाम्रो जीवनमा प्रेम, आनन्द अनि शान्ति दिनका निम्ति त्यो भित्ता बनेर आउनुभएको छ।
Kindness, goodness,
अनि एउटा दया अनि कृपा बनेर चाहिँ आउनुभएको छ।
gentleness, and faithfulness.
अनि कोमल अनि विश्वासयोग्यता।
He came so that you could be bearers of fruit for God.
अनि उहाँ चाहिँ यस निम्ति आउनुभएको संसारमा आज हामी चाहिँ फलवन्त हौँ भनेर।
He came to teach you how to walk in His Holy Spirit,
अनि उहाँले चाहिँ आज हामीलाई पवित्र आत्मामा कसरी हिँड्नुपर्ने भन्ने विषयमा पनि सिकाउनको निम्ति आउनुभयो।
how to have a heart that loves,
अनि हाम्रो एउटा प्रेमको हृदय बन्नका निम्ति चाहिँ सिकाउनका निम्ति उहाँ आउनुभयो।
and a mouth that speaks boldly for God.
अनि जसले चाहिँ आज परमेश्वरको महिमा गर्नका निम्ति चाहिँ हामीलाई सिकाउनका निम्ति आउनुभयो।
His power can break down all of those walls,
अनि परमेश्वरको शक्तिले चाहिँ ती सबै बन्धन, ती सबै भित्ताहरूलाई चाहिँ भत्काउनुहुन्छ।
all those things that's held you back,
अनि जसको कारणले गर्दा चाहिँ हामीलाई पछाडि पुर्याउँदछ।
that's made you tired and weary.
अनि जसको कारणले गर्दा चाहिँ आज हाम्रो जीवनमा अल्छीपन ल्याउने, थकित ल्याउने हुँदछन्।
The Bible says that He will cover us with His feathers and His right hand will lead us.
अनि परमेश्वरले चाहिँ हामीलाई आफ्नो पखेटाले अनि धार्मिकताको दाहिने बाहुलीले सम्हाल्नुहुन्छ, छोप्नुहुन्छ।
And then you and I can go beyond these walls.
अनि ताकि हामी परमेश्वरले चाहिँ, हामी चाहिँ परमेश्वरसँग जान सक्दछौँ त्यो भित्ताहरूलाई तोडेर।
We can be a light to the world around us,
अनि हामी चाहिँ संसारको निम्ति एउटा ज्योति बन्न सक्दछौँ।
a light to your family.
अनि परिवारको निम्ति ज्योति बन्न सक्दछौँ।
A light to your friends and your coworkers.
हाम्रो साथीभाइहरूको निम्ति हामी एउटा ज्योति बन्न सक्छौँ।
So God wants to bring you out of all of those things that wall around you and hold you captive.
अनि परमेश्वरले चाहिँ ती सबै भित्ताहरूलाई तोडेर चाहिँ परमेश्वरसँग चाहिँ बाहिर निस्कि आउनको निम्ति चाहिँ उहाँले हामीलाई बोलाउनु भएको छ।
So you can share the light and love of Jesus Christ to the world around you.
अनि त्यही भएर आज हामीले चाहिँ यो जुन ज्योति पाएका छौँ, संसारलाई, साथीभाइलाई चाहिँ बाँड्नका निम्ति उहाँले हामीलाई बोलाउनु भएको छ।
And tell others what Jesus has done for you and how he has changed your life.
अनि अरूलाई भन्नुहोस्, अरू साथीहरूलाई भन्नुहोस् कि परमेश्वरले हाम्रो जीवनमा कस्तो आनन्द ल्याउनु भएको छ है भनेर अरूलाई सिकाउनुहोस्।
He loves us so much. He loves you so much.
अनि परमेश्वरले यति धेरै आज हामीलाई प्रेम गर्नुभएको छ।
And he wants good things for you.
अनि परमेश्वरले चाहिँ हाम्रो निम्ति असल थोक राखिदिनु भएको छ।
And he has a good purpose for you.
अनि उहाँले चाहिँ एउटा असल योजना राख्नु भएको छ।
You know, Jesus came to give us a different kind of way.
अनि परमेश्वरले आज हामीलाई, can you repeat it?
And would you read Isaiah
हामी यशैयाको पुस्तकलाई हेर्नेछौँ।
chapter 61? We'll close with the scripture, verses 1 through 3.
61, okay, यशैयाको पुस्तक 61 को 1 to 3 लाई म पढ्नेछु।
61, 1 through 3.
Okay. निगाहको वर्ष, परमप्रभुको निगाहको वर्ष। परमप्रभु परमेश्वरको आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचिएकाहरूको हृदयलाई बाँध्न, कैदमा परेकाहरूलाई स्वतन्त्र दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ। परमप्रभुको प्रसन्नताको वर्ष र हाम्रा परमेश्वरको बदला दिने दिनको घोषणा गर्न, सबै विलाप गर्नेलाई सान्त्वना दिन र सियोनमा विलाप गर्नेहरूलाई खरानीको सट्टा सुन्दरताको मुकुट र शोकको सट्टा आनन्दको तेल लगाइदिन, निराश मनको सट्टा प्रशंसाको पोसाक पहिराइदिन, उहाँको गौरवको प्रदर्शन होस् भनेर परमप्रभुले नै रोप्नु भएको धार्मिकताको फलाटहरू तिनीहरू कलाइनेछन्।
So that's the kind of Jesus we have, and that's what he wants us to do.
अनि परमेश्वर चाहिँ यस्तो किसिमको परमेश्वर हुनुहुन्छ अनि यी यस्तो किसिमको भएको चाहनुहुन्छ।
And we're living in a day today when there's a lot of bad things going on.
अनि हामी चाहिँ यो समयमा जिरहेका छौँ जुन चाहिँ खराब समयहरू भइरहेको छ।
And in the book of Matthew, Jesus tells us what's going to happen in the end times.
अनि परमेश्वरले चाहिँ मत्तीको पुस्तकमा भन्नुभएको चाहिँ यो अन्तको दिनहरूमा के हुन्छ भनेर।
And I believe we're living in the end times.
अनि म विश्वास गर्दछु कि यो हामी चाहिँ यो अन्तको दिनहरूमा जिरहेका छौँ।
Every day we see some tragedy happening in our world.
अनि कति हामीले दिनै हेऱ्यौँ भने है कति एउटा वियोगका कुराहरू भइरहेका हुन्छन्।
And he says when we see these things happen, look up, for our redemption draws near.
अनि यी कुराहरू हेर्दा चाहिँ यो सम्झाउनु पर्दछ कि है त्यो अन्तको समयहरू आएको छ।
So don't live in fear.
त्यही भएर डरमा नजिउनुहोस्,
Keep living, keep loving.
जिउनुहोस् है, एकअर्काप्रति मायालु बन्नुहोस्।
Keep doing the things God has for us to do.
अनि परमेश्वरको कामहरू जुन राख्नु भएको छ त्यो काम गरिरहनुहोस्।
Be good to each other. Be good to your family.
अनि एकअर्काप्रति असल बन्नुहोस् अनि परिवारको निम्ति असल बन्नुहोस्।
Because one day soon the trump will sound.
अनि साँच्चैकै परमेश्वर त्यो तुरैको आवाजमा चाँडै नै आउनुहुँदैछ।
The dead in Christ will rise first.
अनि जो चाहिँ मरिगएकाहरू चाहिँ उनीहरू चाहिँ पहिले बिउतनेछन्।
And then we who are here that remain will be raptured up in the presence of God
अनि हामीहरू सबै चाहिँ है हामी चाहिँ येशू मसीहसँगै उठाइ लगिनेछौँ परमेश्वरको उपस्थितिमा।
to be with him for eternity.
अनि जहाँ चाहिँ उहाँसँग सदा सनातनसम्मको निम्ति चाहिँ जिउँ भनेर
For he says, eye has not seen,
उहाँले भन्नुभयो कि
nor ear heard,
अनि उहाँले चाहिँ नो, त्यो चाहिँ जुन आँखाले नदेखेको र कानले नसुनेको
the things that he's laid up in heaven for you and me.
अनि जुन चाहिँ परमेश्वरले असल कुरा राखिदिनु भएको छ।
It will be a great day of rejoicing.
अनि त्यो चाहिँ एकदमै ठुलो आनन्दको समय हुनेछ।
Won't be any more sorrow.
अनि त्यहाँ चाहिँ कुनै पनि एउटा दुःखको समयहरू हुँदैनन्।
Won't be any more tears.
अनि त्यहाँ चाहिँ आँसु बगाउनु पर्दैनन्।
But it'll be a life in the glory, in the presence of our Lord and God.
अनि त्यो चाहिँ एउटा महिमाको समय हुनेछ।
So I want to encourage you, don't Don't be afraid of those things because it's a good thing.
त्यही भएर म तपाईँहरूलाई उत्साह दिन चाहन्छु कि तपाईँहरू नडराउनुहोस्।
When I was a little girl, my dad used to study about end time prophecy all the time.
अनि म सानो हुँदाखेरि मेरो बाबाले सधैँ नै यो अगमबाणीको पुस्तकहरू पढ्नुहुन्थ्यो।
And he believed that Jesus would come, the bad would go the left, the good would go the right, everything's all the bad, there's hell, and there's all, which there is a hell.
अनि उहाँको बाबाले भन्नुहुन्थ्यो कि त्यो समयमा चाहिँ खराब गर्नेहरू खराबतिर जानेछन् है, असल गर्ने मानिसहरू चाहिँ उठाइलानेछन् स्वर्गमा, तर दुष्ट काम गर्नेहरू चाहिँ नरकमा जानेछन् भनेर चाहिँ भन्नुहुन्थ्यो।
But I was so afraid for God to come back.
अनि म चाहिँ एकदमै डराउँथेँ है, परमेश्वर आउनुहुन्छ भन्ने विषयमा।
I was terrified.
अनि उहाँ चाहिँ एकदमै डराउनुहुन्थ्यो।
I wasn't taught about the love of God
तर मलाई चाहिँ त्यतिखेर परमेश्वरको प्रेमको बारेमा बताइएको थिएन।
and all the good things. So in my young life, I had to get over being afraid.
सानो उमेरमा चाहिँ यसरी म डराएको थिएँ।
So now, I know the truth. The truth sets you free.
अनि अहिले चाहिँ म थाहा पाएँ कि सत्यतालाई चाहिँ स्वतन्त्र बनाउँदछ भनेर।
And it's going to be a wonderful day
अनि त्यो चाहिँ एकदमै असल दिन हुनेछ।
when we look upon the face of Jesus.
अनि जो चाहिँ आज हामी परमेश्वरको आम्ने सामने भएर बस्न सक्छौँ।
Moses couldn't look upon the face of God.
मोसाले चाहिँ परमेश्वरको मुहार देख्न सकेनन्।
So God sent his son
अनि परमेश्वरले चाहिँ आफ्नो एकमात्र पुत्र पठाउनु भयो,
so we can look upon his face.
जसको कारणले गर्दा चाहिँ परमेश्वरको अनुहारलाई हामी देख्न सक्दछौँ।
The beautiful smile,
सुन्दर मुस्कान हामी देख्न सक्छौँ परमेश्वरको, अनि प्रेम देख्न सक्छौँ,
all the love, and all the care that he has for you and me.
अनि परमेश्वरको वास्ता हामी देख्न सक्छौँ।
I so enjoyed being with you today.
अनि तपाईँहरूको माझ हुनका निम्ति म एकदमै, हामीले, मैले एकदमै, मलाई आनन्द आयो।
I hope there was something that was said along the way to encourage you and strengthen your walk with the Lord.
अनि यी वचनहरूले तपाईँहरूलाई निश्चय नै उत्साह मिलेको छ।
And never forget that God loves you so much.
अनि कहिले पनि नबिर्सिनुहोस् कि परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुहुन्छ।
And so do I.
अनि उहाँले पनि, म पनि।
Thank you. धन्यवाद.
हुन्छ, धन्यवाद।